किलो 50,000 पार्नको लागि हामी यसरी यहाँ बसिरहेको छौँ।
यो चाहिँ साडी। अहिले चाहिँ हामी अब कता जाँदैछौँ भन्दा कस्तो हेर्नुभएको दाजु?
Hello everyone, welcome to Kokola's world. अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा आज चाहिँ हाम्रो इटहरीको सबै काम हामी चाहिँ नानीहरू सबै छोडेर गएको छौँ, त्यही भएर हामी चाहिँ एकदम भिडियो बनाउने मुडमा पनि छु म। तर यो आवाज चाहिँ सुनेको छ कि छैन, मैले त्यो माइक लिनु पर्दैछ। जाँदैछौँ। आज हाम्रो के के काम छ, के के काम गर्छौँ तपाईँहरूलाई म देखाउँछु। यहाँ दिदी बसिरहेको छ सफारीमा, यहाँ भाउजू हुनुहुन्छ अनि हाम्रो सफारीको सहयात्री हुनुहुन्छ दाजु यहाँनिर। अब हामी जाँदैछौँ अहिले के भन्छ, अब आज चाहिँ छठले गर्दा अब के कस्तो बजार लाग्छ, तर पनि अब नानी हेर्ने मम्मी आइराख्नु भएको छ कि, त्यही भएर हामी चाहिँ मौका छोपेर कुदिरहेको छौँ। अब नानी कहाँमा भएपछि त गाह्रो हुन्छ, भिडियो बनाउने मौका चाहिँ मिल्दैन। त्यही भएर सबैजनाले हेरेर माया गरिदिनु होला। हावा पुरा चलिरहेको छ अहिले। यो चाहिँ हिउँद मौसमको हिउँदोको घाम लागिरहेछ पक्का लगाएर। अब यो चाहिँ हामी बाँसबारीदेखि जाँदैछौँ नि त, बुढी खोला हो यो चाहिँ। यहाँनिर चाहिँ आर्यघाट पनि छ है, उयसको मौसम हो नि त अहिले चाडबाडको। अनि यो चाहिँ छठको पुरा डेकोरेसन हुँदैछ। यो सफारी हल्लिएर हल्लिएर मजाले देखिएन, पुरा गडबड भइसकेको छ।
मेलामा चाहिँ के पाउँछ र? हजुर, मेलामा चाहिँ के के पाउँछ?
मेला त होइन हौ।
यहाँ मेला भन्नाले यस्तो हो क्या, अब मेला त त्यही हो, केटाकेटीको लागि रमाइलो होइन। अनि तर यहाँ पूजा हुन्छ क्या, छठ पूजा गर्छ क्या केटाकेटीले लिएर झन् जाने मेला।
यहाँ चाहिँ बुढी खोला हो नि त यो।
ओ my God, उति फ्यान्सी जाँदा त यो किन्यो त्यो किन्ने भन्छ, अब त्यहाँ के के किने मैले।
उहाँले कम्प्लेन गर्दैछ नानीहरूसँग हिँड्दा झ्याउ भयो अरे रानुले चाहिँ।
बेग्ला कस्तो राम्रो देख्छ क्या बहिनी यहाँ।
यहाँ मेला लागिसकेछ। ऊ मेला भनेको यही त हो नि, यस्तै प्यापेरे र फुफुरे केटाकेटीलाई ठिक छ, हामीलाई त्यसो होइन दाजु?
केटाकेटीलाई हो, हामी त यसो हेर्ने मात्रै हो।
दाजु कहाँसम्मको यात्रा? अब आऊ त।
पहिला पहिला जान्थ्यौँ हामी त तिन बहिनी मेला, कति मजा आउँथ्यो त यो र म जान्थ्यौँ, गुडिया किन्थ्यौँ जहिले।
गुडिया मात्र होइन, हामी चाहिँ के किन्थ्यौँ भने सुरुमा कल किन्थ्यौँ, गुडिया किन्थ्यौँ, आधी केजी चेरी किन्थ्यौँ, अनि मम्मीलाई पोतेहरू किनिदिन्थ्यौँ। त्यति चाहिँ हाम्रो मस्ट थियो।
कति कति 100-100 रुपियाँ दिनु होला है मेला जानु।
100 200।
म त कहिले गइनँ हौ त्यसरी मेला त। यहाँनिर लाग्छ सुरुको यता बजार मेला।
अब चाहिँ हाम्रो अहिलेको सुरुको काम चाहिँ यो रानु दिदीको ब्लाउज बनाउनु पर्ने हुन्छ। यहाँ हाम्रो युनिक फेसन बुटिक टेलर्स आइसकेको छौँ हाम्रो दाजुको पसलमा।
दाइ
हेरेको हेरेकै गर्नुपर्छ, भिडियो बनाएको हो कि दाजु? हाम्रो दाजुले यहाँ अहिले साडीको ब्लाउज अब बनाउने आँटेको।
भाइले चिन्नुहुन्छ त?
यो चाहिँ साडी दिदीले यो चाहिँ यस्तो साडी मन परायो, त्यही भएर यो किनिरहेछ।
हाम्रो त सबै यही हो नि त। अनि
अब
भ्लग बनाएको देख्यो होला नि, राम्रो छु कि छुइनँ भनेर नि एक्कासी
हाम्रो युनिक फेसन बुटिकको ओनर दाइ उहाँ हुनुहुन्छ। अनि
डिजाइन कि यस्तो बनाउँछ खासै बनाउनुहुन्छ
अलिकति चल्ती त अब जस्तै कि अलिकति सानो यस्तो भी होइन, अलिक यस्तो खुलेको भी पनि बनाउँछन्
अर्नामेन्ट्सहरू
त्यो हुँदैछ।
होइन। कोही चाहिँ अब अलिकति चट्ट अलिकति ओपनवाला पनि यसरी पनि
हो त्यस्तो खालको भी पनि बनाउँछन्।
हो, यस्तो बनाउनु न बहिनी।
बनाउँछन् होइन। यो भनेको चाहिँ यसरी साइडबाट चट्ट घुम्ने, अब त्यस्तै हो। अलिक ओपन टाइपको बनाउँदा त्यही राम्रो देख्ने त हो।
पछाडि चाहिँ
पछाडि त अब यो गोल यो आकारको होइन, त्यस्तो अनि हल्का यसरी
गोल गर्ला होला। पछाडि मैले नखोलौँ भनेको कस्तो हुन्छ होला?
नखोला बटन राख्दा पनि भइहाल्यो।
बटन लगाउँ भनेको सिधा
अब पछाडि अगाडि भी बनाएर पछाडि त्यसो सुहाउँछ त।
त्यो सानो कप।
रेडियो सुन्दा रहेछ है। हामी 27मा आउँछ, 27मा चाहिँ आउँछ है दाइ।
नाम साम लेख्नु पर्दैन दाइ त्यसमा?
पर्दैन चिनिहाल्यो।
हामी चाहिँ अब यहाँ नाप साप दिएर गइसकेको छौँ। अब हाम्रो यात्रा अर्को छ।
अब आफै जाने हो
अब हाम्रो अर्को यात्रा कहाँ हो?
क्लोथ हाउस
कताबाट जाने? लु छिटो,
आफै जाने हो, आफै जाने भने त्यहाँदेखि
मेरो हिँडाइमा हिँड्नुपर्छ है। उहाँहरू चाहिँ साह्रै लोसाङ र लोसाङले हिँड्ने क्या, म चाहिँ लास्टै फास्ट हिँड्छु खास भन्नु भने।
टाढाको काम चाहिँ
हामी चाहिँ अहिले यो आरसिटी मार्केटमा आइपुगेको छौँ। यहाँनिर कस्मेटिक यो होइन उयो त यसलाई भन्छ होइन उयो के भन्छ अन्त यो त उयो भन्छ नि यसलाई
यसो त केटाले ल्याइदिन्छ, खै के भन्छ भन्नु त थाहा छैन।
रसमलाई के के पुरा।
जाउँ त्यहाँ साढे
अहिले बिहेको मौसमले गर्दा सबैजना यस्तै हेर्नु हेर्नुमा बिजी हुनुहुन्छ। यहाँ सुनहरू रहेछ यहाँनिर, यहाँ झन् कडा कडा सुनहरू रहेछ यहाँनिर। त्यहाँ हामीलाई केही पनि मन परेन, त्यही भएर हामी अर्को ठाउँमा आइपुगिसकेको छौँ। यहाँनिर ज्वेलरीहरू के के हेर्नको लागि यहाँ। त्यसमा चाहिँ हामी हेऱ्यौँ हेऱ्यौँ, चित्त बुझ्दो केही पनि भएन, त्यही भएर। यहाँ सुनहरू पनि रहेछ है। मम्मीलाई यत्रै लगिदिनु पर्ला जस्तो छ,
पिन्दाखेरि राम्रो देखिँदैन क्या। होइन,
सुहाउँदैन तर।
यही राम्रो देखिरहेको छ हौ यसको सेटमा।
अन्त नि
खै ल्याउनु यहाँ फोन। रिग्रेट त गर्दिनँ फेरि म। खै हेर पोक्ला।
राम्रा जतिको मलाई खुलेन नि,
तातै लग न त।
जुन कम्फर्टेबल हुन्छ त्यही बोक न। रानु, यो तैँले टप किन्न लागेको? यो त कति धेरै छ त यसमा त।
जोडी म त होइन,
हामी चाहिँ अब ज्वेलरी सेलरी किनिसक्यौँ, अब चाहिँ हामी हिल किन्नु होइन, उसले बाहिर लानुको लागि हो कि हिलहरू चप्पलहरू किन्नको लागि आउँदैछौँ हामी यहाँ।
बाहिर लानुको लागि
अस्ति हेरेको थिएँ यहाँनिर, त्यही भएर।
छ हौ।
अब चाहिँ हाम्रो खादा सामान अलिअलि किनेर हामी चाहिँ कता जाँदैछौँ?
भात
भाटपाटेनी सुपर मार्केटतिर जाँदैछौँ। अब त्यहाँनिर हाम्रो सामान कति किनिन्छ मन पर्छ। Let's see. अहिले चाहिँ छिटो छिटो काम भइरहेछ, जे नानीहरू नभएको कारणले गर्दाखेरि यहाँनिर हामी सफारीमा जाँदैछौँ अहिले पनि। अहिले चाहिँ हामी भाटभटेनी आइसक्यौँ। के भयो तर भाटभाटी हामी आज चाहिँ यहाँको उयो पनि ओपन गरेछ, यो फाउन्टेन छ तर नचलाएको कि अस्ति अस्ति चाहिँ। आइसक्यौँ भाटभटेनी सुपर मार्केट। हामीले भाटभटेनी सुपर मार्केटमा लुगा पसलमा आएको छौँ। अब हामीले टोस्टरहरू किन्यौँ। सो यहाँ बच्चा हाम्रो मिठो रहेछ त्यो। अब चाहिँ यहाँ खाने यसो एकछिन खाजा साजा। खै तपाईँको आइसक्रिम चाहिँ
आइसक्रिम खै बहिनी?
यो त यसरी भन्दा यसरी खाने हो कि? आँटेको होइन यो।
फ्रिजमा राखेर चाहिँ अलिकति
के खाने हो? ला झरे। म त कस्तो फ्लफी होला भनेर कस्तो यस्तै गरेको थिएँ। जनता गल्ली 40 रुपियाँ गोटा लगिदिन्छ भैया।
अघि 40 आएको हो नि त त्योबाट।
ऊ त लगिदिने। लु लु खोज्छे खोज्छे, कसकोमा जाने हो हामीले? खोज्छ है खोज्छ तिनजना। अहिले तिन तिनवटा अन गर्नुभयो सफारी।
नआएको भए त ठिकै हुन्थ्यो, 50।
अहिले चाहिँ तिन तिनवटा गरेर सामान बोकेर चटपटे खाने रे सिस्टर। आज चटपटेको भैया चाहिँ बन्द छ होला सायद, कतिको छ अब हेरौँ। यो उयो चाहिँ क्या जानु मिस्टर कोकोनटको जस्तो स्याम होइन भन्नाले यसो पिक्चर हेर्दा चाहिँ मिस्टर कोकोनट छ जस्तो देख्ने। आयो भान्जा मोमो एन्ड चाट, चाट स्टल पो रहेछ। ए हो,
सबै हो मर्छ होइन, उनीहरूले पनि
कसले त भान्जा चटपटे पसलमा यहाँ नि बस्नु मिल्ने। चटपटे सक्यो, झारमुरी चटपटे नि सकिने हो है, सकिँदो रहेछ। त्यसो भए त भेज मोमो, चिकन मोमो, अन्डा चाट, सादा चाट, चटपटे, पानीपुरी, आलु निम्की झारमुरी।
भाइ पानीपुरी पनि एक ठाउँ देऊ न, एक प्लेट पिरो बनाइदेऊ न।
यो चाहिँ चलेको हाम्रो सङ्गीत चोकको पसल। पिरै खाने हो।
हो खाने हो।
सपिङ सकियो आजको लागि चाहिँ। छिटै भयो है काम, नानीहरू नभएर। यी मोमो चट्ट लाएर बन्दैछ भाइले यहाँ आलु निम्की नि बनाउँदैछ।
पानीपुरी यसो सजिलो बनाऊ है न।
लु मधुरो नबनाऊ है भाइ। आलु निम्की नखाइ एकछिन यहाँ बुम ब्राङ गरौँ। पानीपुरी
तातो पो रहेछ हौ।
भएको बेलामा हामी चाहिँ अब खाजासाजा खाएर सपिङ भ्याएर हामी चाहिँ जाँदैछौँ।
के भएर हो नानीदेखि त बार पनि थाहा भएको छैन हौ।
बिहिबार
बिहिबार आज काम गर्न छोडेपछि यस्तै हो बहिनी, के थाहा हो।
यस जाँदैछौँ अब।
थाहै हुन्न हौ कुन बार कुन गते। हप्ता दिन भइदियो भने कति गते कुन बार।
अहिले चाहिँ प्याक छ। अब आज उयो भएर छैटको सामान पुऱ्याउनु भयो,
कस्तो हुने रहेछ, बारै थाहा हुने कि है जिन्दगी
गति पनि थाहा हुँदैन।
है। छैटमा यस्तै
आज छैटले गरेर यत्रो प्याक भयो है सफारीहरू सबै।
तर यो बलिया उयो चोक कटेपछि त हुन्न होला होइन।
बलिया चोक बुढी खोला कटेपछि चाहिँ अलिक हुँदैन।
के मान्छे थिए।
कहाँबाट मान्छे निस्किन्छ? पुतु पुतु पुतु। राति भए चाहिँ सबैजना हराउँछ। सुतु सुतु सुतु। को भिडभाड देख्न थालिसक्यो यहाँनिर अब।
अब चाहिँ
आम्मामा, अघि केही थिएन, अहिले मान्छे आम्मामामामा कति आएछन् मान्छेहरू त।
आमामामा
हामी चाहिँ अब सपिङ गरेर घर फर्किसकेको छौँ यहाँनिर। अब घरनिर आइपुगिसकेको छ। यहाँ सपिङ सक्यो अलिकति, मेरो पनि सक्यो आज अलिकति चाहिँ।
म पनि मामा हो त हौ तेरो।
What ममा तिमीमै हो त। अब चाहिँ हामी यहाँ राति आज चाहिँ लास्ट छठ हो नि त। अनि आज चाहिँ हाम्रो के छ, हाउजी छ, हाउजी छ, हाउजी खेल्न जाँदैछ। आज चाहिँ हाउजी हामीले पार्नलाई जाँदैछौँ। आज चाहिँ लास्ट हो नि त, लास्टै होला सायद। त्यही भएर आज चाहिँ हामी डाइस अनि हाउजी खेल्नलाई यहाँ कपी कलम बोकेर आउँदिरहेको छौँ। अब हेरौँ है आजको हाउसफुल चाहिँ कसको हातमा छ। यहाँ यो चाहिँ महेन्द्र हाइवे रहेको छ। एकछिन रोक रोक रोक, सिसन झऱ्यो अरे यसको। चप्पल चाहिँ यस्तो रहेको छ यहाँनिर है, सबको चप्पल है, सबको टोइलेट जाने चप्पल है। झन्डी दुई, मेरो बिचको 40 खेलाउनु भएन है। अब यहाँ हाउजी खेल्नको लागि यस्तो तरिकाले बसिरहेको छ। यहाँ भिडियो गर्दै त हाम्रो पनि बिजोक यस्तो बिजोक। यो चाहिँ हाम्रो कति हजारको छ आज?
50 हुन्छ होला, 50,000 हुन्छ होला।
50,000 पार्नको लागि हामी यसरी यहाँ बसिरहेको छौँ। हेरौँ है त यहाँ।
पर्ने अवस्था भएको कारणले गर्दा हामी जति सक्दो छिट्टो आजको यो कार्यक्रम सर्नेछौँ। कृपया तपाईँहरू एकदम टाढा हुनुहुन्छ भने नजिक आएर आफ्नो टिकटमा एकदम ध्यान दिनु होला। हामी एकदम छिटो गर्छौँ है, हामी छिटो। 3 4 by lucky number 7, 3 and 7 37, 3 र 7 37, 3 र 7 37, भर्खरै गएको अङ्क 37।
सुनौलो अनि सुरुमा हामी मान्छेलाई भेट्ने हो।
साथीहरू अहिले चाहिँ हामी धरानमा आएको थियौँ यहाँ यसो लुगा फेब्रिकहरू हेर्नको लागि। अनि यहाँ चाहिँ फेमस छ अरे कि अजा अजीको मोमो भनेर।
झ्याल लगाऊ है,
अनि बल्ल बल्ल गुगल सर्च गर्दै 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 हामी चाहिँ आइपुगेको छौँ। Let's see कस्तो छ यहाँको एक्सपेक्टेसन। लानु त भान्जालाई यहाँको एक्सपेक्टेसन भर्सेस कि रियालिटी हुन्छ कि उहाँहरूको डिमान्डमा हामी आएको छौँ यहाँ अजा अजीको। गुगल सर्च गरी गरी पो आएको त, भिडियो हेरी हेरी
हटाइ बोक्ला।
पुरा यहाँ कता कताबाट यहाँ रहेछ। अनि हामी चाहिँ जाँदैछौँ अब। Let's see expectation versus reality हुन्छ कि पाउँछ कि पाउँदैन। यत्रो दुःख गरेर खोजी खोजी आएको छौँ भोक लागेको झोकमा अजा अजीको मोमो अरे। टिकटकबाट सर्च गरी गरी आएको हामी यहाँनिर। मोमो छ कि छैन अरे अजा अजीको मोमो। टिकटकबाट भिडियो हेरी हेरी अजा अजीको मोमो, अजा अजीको मोमो बफ होला मेनली त यहाँ। अजा अजीको मोमो। हजुर यहाँ हेर त मोमो, सो मेनी मोमो।
अनि अरू उयो गर्नुपर्छ क्या, अरू
नाइट बजार यो चाहिँ धरानको।
ए यता छ प्यारी हालिदिनु पर्छ।
आलु निकी पानीपुरी धरानको यो चाहिँ।